म आज सदनमा 10 मिनट ढिला आइपुगेँ। कोटेश्वरको जाम ऐपेसीभन्दा 10 मिनट बढी देखेँ, किनभने आज विप्लव समूहको बन्दलाई जनताले अस्वीकार गरेका छन् भन्ने कुराको एउटा प्रमाण त्यही हो। दोस्रो कुरा, हिजोको बम काण्डमा संलग्न रहेका अपराधीहरूलाई सरकारले समातेको छ। तिनीहरू अपराधी हुन्, तिनीहरू सर्वसाधारण होइन भन्ने कुरा गृहमन्त्रीले जुन जवाब दिनुभयो त्यसमा मेरो पूर्ण समर्थन छ।
म वनस्थलीबाट आउँछु। मैले यहाँ सदनमा आइपुग्दा मलाई जहिले पनि 1 घन्टा लाग्थ्यो, आज म 20 मिनटमा आइपुगेँ। वनस्थली रुटका गाडीहरू आज सबै कोटेश्वरमा गएका रहेछन्। धन्यवाद।
सोमबार प्रतिनिधि सभा बैठकमा सांसदद्वयको अभिव्यक्ति। नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले सोमबार गरेको बन्दका विषयमा सत्ता पक्ष र प्रतिपक्षका सांसदहरू कटाक्षमा उत्रे। गृहमन्त्री रामबहादुर थापाले आइतबार अनामनगर र सुकेधारा विस्फोटमा मरेका नागरिक नभएको बताउँदा प्रतिपक्षी सांसदहरूले स्पष्टीकरण माग गरे।
हिजो मात्रै राजधानीमा बम काण्डमा मृत्यु भएका नेपाली नागरिकहरूलाई गृहमन्त्रीज्यूले नागरिक होइन भन्नुभयो। नागरिक होइन भने उहाँहरू नेपाली नागरिक होइन भन्नुभयो। नेपाली नागरिक होइन भने उहाँहरू को हुन् त स्पष्ट पारिदिनका लागि म आग्रह गर्न चाहन्छु।
सम्माननीय गृहमन्त्रीज्यूले ती मृत्यु हुने नागरिक नेपाली नागरिक होइनन् भन्नुभयो। ती नेपाली नागरिक होइनन् भने कुन देशका नागरिक हुन् म जान्न चाहन्छु।
शून्य समयमा बोल्ने सांसदहरूले चन्द नेतृत्वको आपराधिक गतिविधि नियन्त्रणका लागि राजनीतिक पहल गर्न सरकारलाई ध्यानाकर्षण गराए। तर सरकार भने चन्द समूहको हिंसात्मक गतिविधि नियन्त्रण गरी अमन चयन कायम गर्दै विद्रोहीलाई वार्तामा आउन अपिल पनि गरिरहेको छ।
हिंसालाई सदाको निम्ति बन्द गर्ने सङ्कल्प गर्नुहोस् तपाईँहरू, र हामी त्यसका लागि तयार छौँ। हिंसा त नियन्त्रण हामी गर्छौँ, त्यसमा हाम्रो सरकारको दायित्व हो त्यो नागरिकको रक्षा गर्ने, सुरक्षा गर्ने, अमन चैन कायम गर्ने, शान्ति कायम गराउने हामी सक्दो प्रयास गर्छौँ।
अधिकांश सांसदहरू आपराधिक गतिविधि रोक्न सरकारको ध्यानाकर्षण गराइरहँदा बजेट र विकास निर्माणका मुद्दा भने पाखा परेको छ। क्यामेरामा प्रदीप मानसिंहका साथ कान्ति नेउपाने, काठमाडौँ।